मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। यहाँले टाइटल हेरेर आजको विषयवस्तु बुझिसक्नु भएको छ र हामीले आज एक्सक्लुसिभली कुराकानी गरेका छौँ डा.शेरवहादुर पुन, जो सरुवा रोग विशेषज्ञ हुनुहुन्छ र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल त्रिपुरेश्वरमा करिब 18 वर्षदेखि सेवा दिँदै आइराख्नु भएको छ। नेपालमा रहेका विशेषज्ञहरूमध्येमा पनि अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँ डा.शेरवहादुर पुन। र उहाँको सन्दर्भमा जुन किसिमका कुराकानीहरू आइरहेका छन् यो विषयमा स्पष्ट जानकारी उहाँकै मुखारविन्दबाट आज हामी लिनेछौँ। र खास गरी सरकारले स्पष्टीकरण लिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनिएको छ र त्यस विषयमा डाक्टर पुनले के भन्नुहुन्छ उहाँको जवाफ हामी लिनेछौँ। र यो चर्चा परिचर्चा विभिन्न सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालहरूमा पनि खास गरी चलिरहेका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभएको पछिल्लो विषयसँग पनि यो विषयलाई जोडिएको छ। खास गरी प्रधानमन्त्रीले कोरोना भाइरसको विषयमा जुन आफ्नो अभिव्यक्ति दिनुभएको छ त्यसलाई धेरै चिकित्सकले र विशेषज्ञहरूले हास्यास्पद ढङ्गले हेरिरहेको सन्दर्भ पनि छ यति बेला। त्यसमा खास गरी एक विशेषज्ञ चिकित्सक जो लामो समयदेखि खास गरी नेपालको सेवामा, नेपालीको सेवामा हुनुहुन्छ, उहाँलाई जुन तवरले यो बेलामा कोरोना भाइरस सङ्क्रमणको यो परिस्थितिमा जुन तवरको स्पष्टीकरणको भाषामा उहाँलाई चाहिँ मन्त्रालय बोलाइएको छ त्यो विषयमा आम नागरिकले असन्तुष्टि पोखि नै रहेका छन्। र डाक्टर पुनसँग हामी यस विषयमा थप कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डाक्टर पुन, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर डाक्टर साहब, यहाँको सन्दर्भमा विभिन्न खालको चाहिँ कुराकानीहरू बाहिर आएका छन्, कतिपयले अनर्गल प्रचार पनि भनेका छन्। खास फ्याक्ट भएको के हो डाक्टर साहब, अलिकति जनताले पनि जान्न चाहेको विषयवस्तु छ। अब यो पेन्डेमिकको समय छ तैपनि।
यो चाहिँ अब अनुरोध गरेर आएको थिएँ मन्त्रालयबाट उपस्थित हुनको लागि।
हजुर
अब खास कुरा चाहिँ उनीहरूले अब केही कुराहरू बुझ्नलाई हुनसक्छ र किन भन्दा चिठी त मैले खोलेको होइन, खोलेको थिएन।
हजुर हजुर डाक्टर साहब,
त्यहाँ गएपछि चाहिँ अब उहाँहरूको भनाइ अनुसार चाहिँ अब यो उसमा मन्त्रालयमा विभिन्न समिति उपसमितिहरू छ यो कोभिड-19 को, त्यहाँ चाहिँ आवश्यकता अनुसार तपाईँ चाहिँ आइदिनु पर्यो भन्ने खालको आशयको कुरा गर्नुभएको हो।
हजुर हजुर
अब त्यही अनुसार नै अब कुराकानी भएर त्यसमा अब मैले आफ्नो तर्फबाट के के गर्न सकिन्छ भन्ने कुराहरू पनि गरेको थिएँ अनि त्यही अनुसार म फर्केको।
हजुर। भनेपछि डाक्टर साहब, यो सरकारले अथवा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले डाक्टर पुनलाई जो चाहिँ यो पेन्डेमिकको बेलामा अग्रदस्तामा थिए उनलाई चाहिँ कारबाही गर्यो भन्ने समाचारहरू आएका छन्, यो गलत हो अथवा के हो?
अब यो चाहिँ यसमा अब मैले त्यो जुन चिठी मेरो हातमा आएको छ त्यो चिठी अनुसार चाहिँ पक्कै पनि उनीहरूले अनुरोध गरेर बोलाएको भन्ने चिठी पाएको छु मेरो हातमा चाहिँ।
हजुर हजुर
यद्यपि अब अलिकति मिडियासँग नजिक भएको भन्ने कुराहरू त अब त्यहाँ गाईको कुराहरू सुनेको हो, तर म जाँदाखेरि चाहिँ मलाई उहाँले भनेको चाहिँ कुरो त्यो, तर पनि अब सायद हुनसक्छ अब सञ्चारका माध्यमहरूबाट बोल्दाखेरि त्यसमा अलिकति असन्तुष्टि प्रकट गरेको भन्ने कुरा चाहिँ अब त्यो पनि सुनिन्छ।
हजुर हजुर
अब त्यसमा चाहिँ मेरो त भन्नु त केही पनि थिएन, तर उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ त्यो खालको अनुरोध चाहिँ गरेको हुनाले हामीले चाहिँ हुन्छ त्यसो भए अब आवश्यकता अनुसार त्यो अनुसारको चाहिँ अब त्यो भर परी आइपरेमा चाहिँ अब त्यसमा सहयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरेर आएको।
हजुर। भनेपछि डाक्टर साहब, अहिले तत्कालको अवस्थामा शुक्रराज ट्रपिकलबाट अन्य कुनै ठाउँमा सरुवा भएको हो भन्न सकिने अवस्था हो यो चाहिँ?
होइन, सरुवा भएको भन्ने होइन, त्यो केही चिज बुझ्नु छ अथवा आउनु पर्यो भनेर चाहिँ पठाएको चिठी त्यही अनुसार म गएको।
हजुर
तर त्यसरी चाहिँ एक ठाउँमा अर्को ठाउँमा सरुवा गरेको चाहिँ होइन।
हजुर। भनेपछि मन्त्रालयका अधिकारीहरूसँग अथवा मन्त्रीज्यूसँग यहाँको छलफल हुँदाखेरि कारवाहीको कुरो चाहिँ कतै पनि जोडिएको छैन। जुन तवरले मिडियाहरूमा आइरहेका छन् उहाँलाई चाहिँ स्पष्टीकरण लियो भनिएको छ होइन, त्यो चाहिँ होइन।
स्पष्टीकरण जस्तै अब पहिले भन्ने बेला चाहिँ अब त्यस्तै खालको टाइपको आएको हो, नआएको चाहिँ होइन।
हजुर
तर जब हाम्रो भेटघाट भयो त्यो बारेमा त्यताबाट उहाँहरूबाट सायद त्यसपछि मैले मेरो आफ्नो चाहिँ कुरो प्रस्तावहरू राखेको थिएँ यो गर्न सकिन्छ भनेर उहाँहरूले सुन्नुभयो।
हजुर हजुर
अब त्यही अनुसारको अब उहाँहरूले चाहिँ यदि आवश्यक पऱ्यो भने अब सरसल्लाह अथवा मतलब उहाँहरूले चाहिँ आवश्यकता अनुसार चाहिँ बोलाउन सकिन्छ भन्ने कुराहरू गरेपछि अनि त्यसरी छुटेको।
हजुर। भनेपछि डाक्टर पुन, यहाँले जुन मिडियाहरूमा एउटा एक्सपर्टको हिसाबले, तपाईँ सरुवा रोग विशेषज्ञको हिसाबले र नेपालको एउटा चाहिँ वरिष्ठ चिकित्सकको हिसाबले जुन विचारहरू राख्नु भएको थियो, त्यो विचारहरू चाहिँ राख्नु पाइएन अथवा राख्नु हुँदैन थियो भन्ने किसिमको कुरा पनि आएको हो मन्त्रालयबाट?
हजुर, होइन, त्यस्तो खालको असन्तुष्टि त पहिलेदेखि नै आएको हो।
हजुर
यसमा के भन्नुपर्ने केही पनि छैन। यो मिडियासँग अब हाम्रो आफ्नो जुन जनचेतना र यिनीहरूको कुराहरू त म सधैँ गर्थेँ नि, त्यो बारेमा असन्तुष्टि त पहिलेदेखि नै थियो, नभएको होइन।
हजुर हजुर
त्यो मैले सुन्ने पनि गर्थेँ, मलाई भन्ने पनि गर्थेँ मौखिक रूपमा। तर जुन म गएँ त्यो चाहिँ अब उहाँहरूले चाहिँ आएर के कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। यद्यपि त्योभन्दा अगाडि चाहिँ त्यो खालको पनि थियो।
हजुर
अब त्यो किनभने म अलिकति यो विषयमा अलिकति यो सबैलाई अलिकति जनचेतनामूलक कुराकानीहरू गर्ने हुँदाखेरि चाहिँ अब सायद असन्तुष्टि चाहिँ पोख्नु त्यसमा त अब जगजाहेरै छ।
हजुर। भनेपछि यहाँले अब जुन जनचेतना फैलाउने तपाईँको एउटा कर्तव्य पनि हो, त्यो कर्तव्यलाई त फेरि निरन्तरता त दिइराख्नुहुन्छ।
हजुर,
त्यसमा त फेरि सरकारको जुन मन्त्रालय छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, ऊ असन्तुष्ट भइराख्ने हो भने त कन्ट्राडिक्सन त होला फेरि।
त्यो चाहिँ मैले प्रष्ट रूपमा अब कुराकानी गरेको हो आज पनि।
हजुर
यो भनेको अब यदि यसमा जानकार मान्छेहरूले बोलेन भने अब अरू जो पाए जसले पाए त्यसले बोल्यो भने यसको त के मतलब भएर, अथवा त्यो त झन् अझ उल्टो जाने भयो नि त त्यसको त।
हजुर
यो जुन सही सही समाचार जुन जानुपर्ने त्यो नै जान सक्छ। मैले त अब त्यही नै भनेको उहाँहरूलाई।
हजुर। उहाँहरूले के प्रतिक्रिया दिनुभयो त्यसो भन्दा?
होइन, त्यसमा केही त्यस्तो अप्ठ्यारो मान्नु भएन। किन भन्दाखेरि अब कुरो त सही नै हो। किन भन्दाखेरि जो अलिकति यसमा दखल राख्छ उसले बोल्ने नै हो।
हजुर, त्यही त, तपाईँले आफ्नो जुन विशेषज्ञता छ त्यसलाई चाहिँ आम जनतामा एउटा जनचेतनाको रूपमा फैलाइराख्नु भएको छ, त्यो विषयलाई नै त्यसरी असन्तुष्टि प्रकट गरियो भन्ने समाचारहरू जुन मिडियामा आएका रहेछन्, यो त सत्य नै रहेछ नि त भनेपछि त।
छ होइन, त्यो त नभएको होइन, योभन्दा अगाडिदेखि नै थिएँ, यसमा त केही छैन। तर म आज के भने भन्ने कुरा चाहिँ अब अर्कै भयो।
हजुर
म गएको थिएँ, अब त्यहाँनिर चाहिँ मैले मेरो आफ्नो चाहिँ कुराहरू राखेको उहाँहरूलाई।
हजुर।
तर त्यस्तो खालको त अब अहिले होइन, पहिलेदेखि नै थिएँ। अब यसमा त मैले भन्दै पनि आएको थिएँ।
तर तपाईँले बोल्न चाहिँ छोड्नुहुन्न होइन, जनचेतना दिन छोड्नुहुन्न?
होइन, त्यो दिनै पर्छ। त्यसमा मैले यदि दिएन भने त्यो चाहिँ जस्टिफाई हुँदैन। जनताहरूले हरेक कुरा, पब्लिकहरूले हरेक कुराहरू जान्न चाहन्छन्। त्यसमा त कुन ठुलो कुरा भयो? एउटा अर्थशास्त्रीले अर्थशास्त्रको बारेमा सरल भाषामा बुझाउँछ, एउटा चिकित्सकले मुटु रोग विशेषज्ञले मुटु रोग के हो भनेर सरल भाषामा बुझाउँछ भने त्यसमा कसको के गल्ती छ र?
हजुर
मलाई त त्यस्तो लाग्दैन गल्ती।
हजुर। र अब अहिले जुन यो पछिल्लो प्रकरण छ, तपाईँलाई अब स्पष्टीकरण लिइयो भनिएको छ, अनेक सञ्चार माध्यममा चाहिँ अनर्गल प्रचारहरू र कतिपय सत्य कुराहरू पनि बाहिर आइरहेका छन्। अब यो सन्दर्भमा त तपाईँ एउटा अग्रदस्तामा रहेको एउटा विशेषज्ञलाई अलिकति मेन्टल्ली एउटा सानो धक्का त लाग्यो होला नि होइन, यस्तो कुराहरू भइरहँदाखेरि?
होइन, त्यो त हुनु हुँदैन। यस्तो कुराहरू यति बेला मन्त्रालयमा बोलाउनु त हुने नै होइन। यसमा म चाहिँ अब अलिकति बायस नभइकन भन्नुपर्दा यस्तो कुराहरू बोलाइराख्ने यति बेला यो विषम परिस्थितिमा त्यो त राम्रो होइन।
यसले तपाईँको केही हदसम्म जुन एउटा काम गर्ने तपाईँको अग्रदस्तामा रहेर जुन एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको थियो, त्यसमा त अलिकति मेन्टल्ली त असर त पर्यो नि।
अलिकति हतोत्साहित त हुन्छ नि, किन भन्दाखेरि किन बोलाए, के बोलाए, के होला भन्ने त हुन्छ नि, त्यसमा त नहुने त प्रश्नै भएन।
हजुर
तर यो अवस्थामा यो समयमा चाहिँ त्यसरी चाहिँ गर्नु हुँदैन। म मात्र कुरा होइन, अरू कसैलाई पनि गर्नु हुँदैन।
हजुर। यसमा चाहिँ यहाँको केही न केही असन्तुष्टि चाहिँ छ।
होइन, त्यसरी बोलाउनै हुँदैन। असन्तुष्टि त पक्कै पनि छ नि, त्यो अब त्यसमा तनावको कुराहरू आउँछ होइन, सबै छ नि।
हजुर हजुर
यस्तो बेलामा अहिले कोरोना भाइरस बारेमा सोच्नुपर्ने, म अरू अरू सोच्यो भने त पक्कै पनि तनावै हो।
हजुर। डाक्टर साहब, जस्तो अब तपाईँले जुन तवरले नेतृत्व गरिराख्नु भएको छ, तपाईँको एक्सपर्टाइज युज गरेर आम रूपमा एउटा जनचेतना फैलाइराख्नु भएको छ, अब यो जुन कोरोना भाइरसको कुरा छ नेपालमा अब केस बढ्दै गइराखेको अवस्था छ, अब के देख्नुहुन्छ तपाईँले अब भविष्य?
होइन, यसमा त म लडि नै रहेको छु, पहिल्यैदेखि लड्दै आएको हो।
हजुर
र मैले मेरो आफ्नो जुन नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई यो के हो, किन भन्दा भ्रमै बढी छ कि नेपालमा यो रोगको बारेमा, त्यसलाई भ्रम छिर्ने काम त म निरन्तर गर्छु नि, यसमा त रोकिने कुरै छैन।
हजुर
किन भन्दाखेरि राम्रो काम गर्नलाई सायद त्यस्तो एकदम अप्ठ्यारो मान्नुपर्ने त म केही पनि देख्दिनँ, त्यो त निरन्तर चलिरहेको छ।
हजुर, हुन्छ डाक्टर साहब, आम नेपाली जनताको तपाईँप्रति साथ देखिएको छ र मिडियाहरूले पनि तपाईँलाई साथ दिइराखेको देखिएको छ। भलै यो एउटा सानो प्रकरण अगाडि आयो, यहाँले आफ्नो कामलाई यसरी निरन्तरता दिनुभयो भने फेरि पनि आम नेपाली जनताको साथ तपाईँले पाउनु नै हुनेछ।
हजुर,
तपाईँलाई यो अमूल्य समयको लागि धन्यवाद डाक्टर साहब।
हस् हस्, धन्यवाद हजुर, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डा.शेरवहादुर पुन, सरुवा रोग विशेषज्ञ। उहाँसँग खास गरी अहिलेको समसामयिक विषय, उहाँको विषयमा जुन चर्चा परिचर्चा भएका छन्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उहाँमाथि कारबाही गरेको हो अथवा सामान्य स्पष्टीकरण मात्र लिएको हो अथवा किन मन्त्रालय बोलाइयो यो बेलामा, महामारीको यो बेलामा किन उहाँलाई बोलाइयो, यो सन्दर्भमा कुराकानी गरेका थियौँ। सरकारले आफू मातहतका कुनै कर्मचारीलाई सोधपुछ गर्न पाउँछ, तर यो उचित समय भएन भन्ने धेरैको बुझाइरहेको छ। यो विषयमा हामीले कुराकानी गरेका थियौँ र स्वास्थ्य मन्त्रालयले पनि यो विषयमा पत्रकार सम्मेलन मार्फत केही कुराहरू बोलेको छ। यो भिडियो पनि हामी तपाईँलाई देखाउनेछौँ। सँगसँगै डाक्टर पुनको प्रेस रिलिज पनि हामी प्रस्तुत गर्दैछौँ। डाक्टर पुनले आफ्नो प्रेस रिलिजमा के भन्नुभएको छ यो कुरो पनि हामी राख्दैछौँ। दर्शकवृन्द, डाक्टर पुनले पछिल्ला दिनमा मसँग जोडिएर विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा प्रकाशित प्रसारित समाचारहरूमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ भनेर उल्लेख गर्नुभएको छ। यस सम्बन्धमा आज 2077 1/7 गते म कार्यरत शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको पत्र प्राप्त भएको छ। उक्त पत्र अनुसार मलाई कार्यरत अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउने कामका लागि मन्त्रालयमा उपस्थित हुने भन्ने बेहोरा रहेकाले आजैका मितिमा मन्त्रालयमा उपस्थित भई सम्बन्धित अधिकारीहरूसँग सम्पर्क गरिसकेको छु। यसलाई मैले आफ्नो वृत्ति जीवनको सामान्य प्रक्रियाका रूपमा लिई आफ्नो नियमित काममा क्रियाशील रहिरहेको छु। अत यस सम्बन्धमा मन्त्रीज्यू र मन्त्रालयसँग जोडी अनर्गल प्रचारहरू नगरिदिन हुन र विश्वव्यापी प्यान्डेमिकका रूपमा फैलिएको कोभिड-19 को मारबाट मुलुकलाई बचाउन एकताबद्ध भइदिनु हुन सम्बद्ध सबैमा अनुरोध गर्दछु भनेर उल्लेख गरिएको छ। र डाक्टर पुनको विचार हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। अब स्वास्थ्य मन्त्रालयले यस विषयमा के भनेको छ यो हामी यहाँहरूलाई देखाउँदैछौँ।
हिजोदेखि धेरै पत्र पत्रिका अनलाइनहरू मार्फत पनि आएको छ। हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण पनि भएको छ। एकजना चिकित्सकलाई सोधिएको पत्रको बारेमा र त्यो बारेमा र त्यसको सत्य कुरा के हो, तथ्य कुरा के हो र अहिलेको के अपडेट छ, यो सहित यो विषयमा प्रश्न पारिदिनु हुन म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव रघुराम विष्टज्यूलाई यहाँ निम्ताउँदै बिदा हुन्छु। नमस्कार।
नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विज्ञप्ति। अघि नै हाम्रो प्रवक्ताज्यूले भनेको जस्तै विषयमा म यहाँ प्रश्न गर्न गइरहेको छु। यस मन्त्रालयबाट शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई त्यहाँ कार्यरत प्रमुख मेडिकल अधिकृत रिसर्चर PhD नौ तह डा.शेरवहादुर पुनलाई अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउन उपस्थित गराइदिन भनी पत्राचार गरेकोमा सत्य तथ्य नबुझी हाल अनलाइन पत्रपत्रिका टेलिभिजनमा समाचार प्रकाशन प्रसारण भएको सन्दर्भमा यस मन्त्रालयको ध्यान आकर्षण भएको छ। प्रमुख मेडिकल अधिकृत श्री पुनले समेत आफूले पत्र नपाएको भनी मिडियालाई बताउनु भएको सन्दर्भमा मिडियाहरूले उहाँको भनाइ नै खण्डन हुने गरी मन्त्रालयको पत्रमा उहाँलाई स्पष्ट सोधेको भनी कपोकल्पित समाचार प्रसारण प्रसारण गर्नु खेदपूर्ण छ। यस सम्बन्धमा हिजो मिति 77/1/6 गते नै मन्त्रालयबाट सूचना जारी भइरहेको बेहोरा अवगत गराइन्छ। बिना प्रमाण यस्ता मनगन्तव्य हेडलाइनका समाचार बनाई माननीय मन्त्रीज्यूको चरित्र हत्या गर्ने, कोभिड-19को रोकथाम नियन्त्रण उपचारमा खटिने टिमको ध्यान भङ्ग गरी जनतामा नरिसार छर्ने कार्य भएको हुँदा यसको जति नै शब्दमा निन्दा गरे पनि अपर्याप्त हुने देखिन्छ। कोभिड-19को जोखिमले सारा विश्व अस्तव्यस्त भइरहेको समयमा पनि यस मन्त्रालयको उच्चस्तरको टिम अहोरात्र कोभिड-19को उपचार र रोकथाममा खटिरहेको बेला बिना तथ्य बिना प्रमाण गालीका तुच्छ शब्दहरू प्रयोग गरी व्यक्तिको मनोबल गिराउने र समाजमा नकारात्मक सन्देश जाने समाचार सम्प्रेषण गर्ने कार्य पटक पटक भइरहेको हुँदा अबदेखि समाचार प्रकाशन प्रसारण गर्दा पर्याप्त प्रमाणसहित मात्र गरिदिनु हुन समेत जानकारी गराइन्छ। साथै यस्तो विषम परिस्थितिमा सबैले आफ्नो ठाउँबाट सामाजिक उत्तरदायित्व वहन गरी दिनुहुन समेत विनम्र अनुरोध गरिन्छ। अझ यसलाई स्पष्ट गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टर पुनको सम्बन्धमा जारी भएको पत्रको म विस्तृत बेहोरा पढ्न गएको छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कर्मचारी प्रशासन शाखा चलान नम्बर 4013 मिति 77/1/5 विषय उपस्थित हुन पठाउने सम्बन्धमा श्री शुक्रा टपिकल तथा सरोग अस्पताल टेकु काठमाडौँ। प्रस्तुत विषयमा तहाँ कार्यरत प्रमुख मेडिकल अधिकृत रिसर्चर PhD 9 त डाक्टर शेरबहादुर पुनलाई तहाँको काममा बाधा नपर्ने गरी कोभिड-19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउने कामका लागि यस मन्त्रालय उपस्थित हुन पठाइदिन हुन यस मन्त्रालयको सचिव स्तर मिति 77/1/5 को निर्णय अनुरोध गरिन्छ। उपसचिव। यही बेहोराको पत्र लेखेर हामीले उहाँलाई मन्त्रालयमा उपस्थित हुन डाकेका थियौँ। उहाँ मन्त्रालयमा उपस्थित पनि भइसक्नु भएको बेहोरा पनि यहाँहरू अनुरोध गर्दै अहिलेको विज्ञप्ति र मन्त्रालयको अपडेट यी समाप्त भएको बेहोरा पनि अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यो सामग्री मन पर्यो भने यहाँले सेयर गर्न सक्नुहुन्छ र यस विषयमा तपाईँको आफ्नो अमूल्य मत पनि राख्न सक्नुहुन्छ।